क्षेत्र नम्बर 7 को क्षेत्रीय कोषाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सामु कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भएको भए क्षमा याचना माग्दै र सबैलाई स्टेजमा समेट्न सकिएन, यो विरोध कार्यक्रम हो, त्यसैले सबैलाई स्टेजमा समेट्न सकिएन। हामी फर्स्ट सेकेन्ड चरणमा छौँ भन्दै यो कार्यक्रमबाट बिदा हुन्छु। जय नेपाल, नमस्कार।
यस विरोध सभाका सभापति महोदय, त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 7 क्षेत्रीय कमिटी, महाधिवेशन प्रतिनिधि महासङ्घको सदस्यज्यूहरू, केन्द्रीय सदस्यद्वयहरू, त्यसै गरी इकाइ सभापतिज्यूहरू, इकाइ समितिहरू, नेपाली कङ्ग्रेसमा आस्था राख्ने सम्पूर्ण आज यस सभामा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यो चर्को घाममा पनि हाम्रो छोटो निमन्त्रणामा यहाँहरू यसरी आएर बस्नुभयो। यहाँ हाम्रो अतिथिहरूको भनाइहरू राखिदिनु भयो। यहाँहरू सबैलाई 16वटा इकाइ क्षेत्र नम्बर 7 को तर्फबाट धन्यवाद दिन चाहन्छु। मभन्दा अघिल्लो वक्ताले धेरै कुराहरू राखिसक्नु भएको छ। आजको यो परिस्थितिमा नेपाली कङ्ग्रेसले कसरी जाने भन्ने कुराहरू पार्टीको अब चाँडै नै बस्ने केन्द्रीय कमिटीको मिटिङबाट हामीलाई निर्देशन आउने नै छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो संविधान, यो लोकतन्त्र हामीले 62-63मा यत्रो आन्दोलन गरेर ल्यायौँ। तानाशाहहरू संसारभरिबाट पत्ता साफ भएर गएका छन्। त्यसैले यो केपी ओलीको तानाशाही पनि रहने छैन। हामी लोकतन्त्र संविधानमा विश्वास राख्छौँ। यो हिजो पनि हामीले राणासँग पनि लडेका हौँ, पञ्चसँग पनि लडेका हौँ र आज यो केपी ओली सर्वसत्तावादीसँग पनि हामी लड्न तयार छौँ। म यति भन्दै आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु र फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अन्य कार्यक्रमहरूमा पनि यसरी नै यहाँहरूको सहभागिता हुनेछ भन्ने कुरा आशा राख्दछु। धन्यवाद। जय नेपाल। र आजको कार्यक्रम यहीँ सिद्धिएको घोषणा गर्दछु।